सन् 2003मा अमेरिकाले युके, अस्ट्रेलिया, स्पेन र पोल्यान्डसँग मिलेर इराकमाथि आक्रमण गरी सद्दाम हुसेनको सत्ता समाप्त पार्ने योजना बनायो। तर त्यसका लागि योजना मात्र पर्याप्त थिएन, उनीहरूलाई प्रशिक्षण दिने बलियो संस्थाको पनि आवश्यकता थियो। तर यो काम कसले गर्ने? ठिक यति बेला सबैको नजर इजरायली गुप्तचर संस्था मोसादमा पर्यो। हो, तपाईले सही सुन्नुभयो। आज मध्यपूर्वमा छाती फुलाएर बसेको इजरायल आफ्नो यही गुप्तचर संस्था मोसादकै कारण विश्वभर चर्चित छ, जसका अगाडि अमेरिका समेत नतमस्तक हुने गर्दछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलको गुप्तचर संस्था मोसादको जन्म कसरी भयो र यो गुप्तचर एजेन्सी यति धेरै शक्तिशाली कसरी भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आकारमा हेर्ने हो भने इजरायल निकै सानो छ, तर उसको खुफिया एजेन्सी विश्वकै उत्कृष्ट मध्येको एक मानिन्छ। यसको नाम सुन्ने बित्तिकै मध्यपूर्वका आतंकवादी समूह काँप्न थाल्छन्। वास्तवमा यति बलियो खुफिया एजेन्सी सुरुमा एउटा विद्रोही समूहका रूपमा स्थापना भएको थियो। सन् 1930मा जब हिटलरको यहुदी विरोधी आन्दोलन उत्कर्षमा थियो, तब त्यसको जवाफमा यहुदीहरूले आफ्नो सुरक्षाका लागि एक टुक्रा भूमिको माग गरिरहेका थिए र त्यहाँ आफ्नो राष्ट्रवादी सरकार स्थापना गर्न चाहन्थे। त्यो समय यहुदीहरू निरन्तरको उत्पीडनबाट दिक्क भएर प्यालेस्टाइनतर्फ भाग्न थालेका थिए। तर त्यहाँ पनि पहिलेदेखि नै अरबीहरूको बाहुल्य थियो। त्यसैले त्यहाँ यहुदी आएको मध्यपूर्वका अरबीहरूलाई स्वीकार्य थिएन। त्यहाँ पनि यहुदी विरुद्ध ठूलो दङ्गा सुरु भयो। सन् 1930को आसपासमा ब्रिटेनले पनि यहुदी विरोधी नीति अपनाउन थाल्यो। त्यसो त यहुदीहरू विश्वभरबाट सताइएका थिए। त्यसैले सन् 1930को दशकको मध्यसम्म केही साना यहुदी लडाकु समूह गठन भएका थिए। यिनै सङ्गठनहरूमध्ये एक थियो हगानाह। सैन्य सङ्गठनको गठनपछि त्यसलाई बलियो बनाउन सैन्य भर्ती, प्रशिक्षण र हतियारमा ध्यान केन्द्रित गरियो। उनीहरूको एकमात्र उद्देश्य स्वतन्त्र यहुदी राज्य इजरायल स्थापना गर्नु थियो। त्यसका लागि उनीहरूले इजरायली स्वतन्त्रता आन्दोलन सुरु गरे। त्यही कारण सबैतिर यहुदीका विरोध प्रदर्शन र दङ्गा हुन थाले। त्यसपछि अङ्ग्रेजहरू पनि दिक्क हुन थाले र सन् 1948मा उनीहरूले इजरायल छोड्ने निर्णय गरे। त्यही समयमा संयुक्त राष्ट्रसङ्घले 181 प्रस्ताव पारित गर्यो र प्यालेस्टाइन विभाजनको घोषणा गर्यो। यही विभाजन गर्ने प्रस्ताव मार्फत स्वतन्त्र देशका रूपमा इजरायलको जन्म भयो। छोटकरीमा भन्नुपर्दा सन् 1948मा इजरायल यसरी स्थापित भयो। तर अझै पनि इजरायल आत्मनिर्भर राज्य थिएन। उसँग कुनै पनि आर्थिक स्रोत थिएन। तर त्यतिबेला अमेरिकाले सहयोग गर्यो र इजरायललाई आर्थिक सहायता पठाउन थाल्यो। अहिले पनि अमेरिकाको सबैभन्दा ठूलो सहयोग इजरायलले नै पाउँदै आएको छ। इजरायललाई मध्यपूर्वमा बाँच्नका लागि एउटा बलियो सुरक्षा प्रणालीको आवश्यकता थियो, जुन इजरायलले हगानाह मार्फत पहिले नै निर्माण त गरेको थियो, तर यसको कुनै आधिकारिक हैसियत थिएन। त्यसैले सन् 1949मा हगानाहका वरिष्ठ कमान्डर रिउभिन सिलोहको सिफारिसमा यही प्रणालीका कर्मचारीलाई केन्द्रित समन्वय संस्था मार्फत सङ्गठित गरेर सन् 1951मा मोसादका रूपमा आधिकारिक दर्जा दिइयो। तर मोसादले अझै आफ्नो योग्यता प्रमाणित गर्न बाँकी नै थियो। मोसादले त्यो अवसर सन् 1967मा पायो। सन् 1967मा इजिप्ट, सिरिया, जोर्डन र इराक जस्ता सबै ठूला अरब राष्ट्र एकजुट भएर इजरायल विरुद्ध युद्धको घोषणा गरे। तर त्यो घोषणा सारा संसारलाई अचानक भएको जस्तो लागे पनि इजरायलका लागि भने कुनै नौलो र अचानक भएको घोषणा थिएन, किनकि इजरायलका पाइलटलाई अरब देशका हरेक गतिविधि र प्रत्येक मिनेटको खबर थियो। यसको कारण अरू केही नभएर उसको बलियो जासुसी संस्था नै थियो। बलियो सूचनाका कारण इजरायलले सबै अरब राष्ट्रहरूलाई एक्लै 6 दिनमा परास्त मात्र गरेन, उनीहरूको भूभाग समेत कब्जा गर्न सफल भयो। मोसादको यो अभूतपूर्ण जित थियो। यो जितपछि सबै देशको नजर मोसादतर्फ मोडिन थाल्यो। मोसादले आफ्नो इतिहासमा धेरै कठिन र गोप्य अपरेसन सफलतापूर्वक पूरा गरेको छ। अब यसका केही अन्य उदाहरण हेरौँ। हिटलरको मृत्युपछि केही नाजी कमान्डरहरू मारिए भने केही भूमिगत भए। तिनीहरूमध्ये एक थिए खुङ्खार अपराधी एडोल्फ आइचम्यान। उनलाई यहुदी होलोकास्टका योजनाकार पनि मानिन्छ। तर सन् 1960मा आइचम्यानलाई मोसादले अर्जेन्टिनामा फेला पार्यो र त्यहाँबाट अपहरण गरेर इजरायल ल्यायो।
तर अर्जेन्टिनाको सरकारले त्यसको कुनै सुरागसम्म पाएन। यस्तै सन् 1972मा गरिएको एउटा अपरेसनले मोसादलाई अमर बनायो। इजरायलका 11 खेलाडी समर ओलम्पिकमा सहभागी हुन म्युनिख सिटीको ओलम्पिक भिलेजमा प्रवेश गरे। तर सोही भिलेजमा केही प्यालेस्टिनी लडाकु पनि प्रवेश गरेर सबै 11 इजरायली खेलाडीको हत्या गरे। यो घटनापछि इजरायल चुप लागेर बस्नेवाला थिएन। त्यसैको बदला स्वरूप मोसादका एजेन्टले यी हत्याराहरूलाई विश्वभर खोजेर यस्तो पीडादायी तरिकाले मार्यो कि विश्वभर मोसादको नाम सुन्ने बित्तिकै अपराधीहरू तर्सिन थाले। कसैको खाटमुनि बम राखिएको थियो भने कसैको टाउकोमा 12 राउन्ड गोली प्रहार गरियो। प्रत्येक खेलाडीका तर्फबाट 11 गोली र अन्त्यमा एउटा गोली इजरायली सरकारका तर्फबाट चलाइएको थियो। सन् 1976को अपरेसन थन्डरबोल्टमा पनि यस्तै भयो। सन् 1981को अपरेसन ओपेरा, सन् 1985को अपरेसन मोसेस जस्ता सफल अपरेसन पनि मोसादले एकपछि अर्को गर्दै सफल बनायो। वास्तवमा संयुक्त राज्य अमेरिकाको नजर मोसादमाथि सन् 1950को दशकदेखि नै परेको थियो। त्यतिबेला अमेरिकाले इजरायललाई धेरै सहायता प्रदान गरिरहेको थियो। तर सन् 1959को त्यो वर्ष थियो जसमा दुवै देशको पहिलो आधिकारिक संयुक्त अपरेसन सुरु भएको थियो। त्यसलाई अपरेसन डायमन्ड भनिन्छ। वास्तवमा सन् 1959मा सोभियत सङ्घले मिग-21 सफलतापूर्वक निर्माण गरेको थियो। यो त्यो समयको सबैभन्दा उन्नत लडाकु जहाज थियो। त्यसपछि सबै विकसित देशको नजर त्यो प्रविधितर्फ पर्यो। CIA र M16 जस्ता अमेरिकी र बेलायत गुप्तचर निकायले धेरै पटक यो प्रविधि चोर्ने प्रयास पनि गरेका थिए, तर त्यसमा कुनै पनि देश सफल भएका थिएनन्। त्यसपछि मोसादले अपरेसन डायमन्ड सुरु गर्यो। यही अपरेसन अन्तर्गत सन् 1966मा मोसादले यो जेटका एकजना पाइलटलाई हनी ट्र्यापमा फसाएर फाइटर जेट नै इजरायली बेसमा अवतरण गरायो। यति मात्रै होइन, अमेरिकालाई त्यो जहाज अध्ययन गर्ने अवसरसम्म उपलब्ध गरायो। यो इजरायलका लागि प्रशंसनीय उपलब्धि थियो। तर त्यसको बदलामा सोभियत सङ्घले मध्यपूर्वका देशहरूलाई आफ्नो प्रभावमा पारेर यहाँ आतंकवादी गतिविधि बढाउन थाल्यो। त्यसपछि मध्यपूर्व आतंकवादी सङ्गठनहरूको अखडा बन्न थाल्यो। उनीहरूको मुख्य निशाना इजरायल थियो। त्यसपछि इजरायल र अमेरिकामा उनीहरूले सानातिना आक्रमण लगातार गर्न थालेका थिए। सबैभन्दा ठूलो घटना त सन् 2001मा भयो, जहाँ विश्व नै स्तब्ध भएको थियो। त्यतिबेला अमेरिकी आकाशमा दिउँसै दुईवटा जहाज ल्याएर विश्व व्यापार केन्द्रका दुई टावरमा ठोक्काइएको थियो। तर यो घटनाबारे CIA अनि FBIले सानो सुरागसम्म पाएनन्। यो घटना अमेरिकी गुप्तचर निकायका लागि ठूलो सबक बन्यो। सन् 2003मा अमेरिकाले युके, अस्ट्रेलिया, स्पेन र पोल्यान्डसँग मिलेर इराकमाथि आक्रमण गरेर आतंककारी सङ्गठनलाई हतियार उपलब्ध गराइसकेको सद्दाम हुसेनको सत्ता समाप्त पार्ने योजना बनायो। तर त्यसका लागि योजना मात्र पर्याप्त थिएन, उनीहरूलाई प्रशिक्षणको पनि आवश्यकता थियो, जुन मोसादले दियो। हो, तपाईँले सही सुन्नुभयो। अमेरिकी सैनिकलाई इराकसँग लड्नका लागि मोसादले नै प्रशिक्षण दिएको थियो। अमेरिका र इजरायल दुवै देशले धेरै प्रयास गरेपछि सन् 2020मा इजरायली गुप्तचर संस्था मोसादले इरानी आणविक कार्यक्रमका प्रमुख मोहसेन फखरजादेलाई ट्र्याक गर्यो र 8 महिनासम्म निगरानीमा राख्यो। अन्ततः सन् 2020 नोभेम्बर 27मा मिसन पूरा गर्यो। यसका लागि मोसादले राजमार्गको किनारामा एउटा निसान पिकअप ट्रक पार्क गर्यो, जसमा सेटेलाइटबाट परिचालन गरिने मेसिन गन फिट गरिएको थियो। जब फखरजादे त्यो राजमार्गबाट गुज्रिए तब मोसाद एजेन्टले 1000 माइल टाढा इजरायलबाट मेसिन गन चलाएर फखरजादेमाथि 13 राउन्ड गोली प्रहार गर्यो। त्यो सुट यति सटिक थियो कि फखरजादेभन्दा 10 इन्च टाढा बसेकी उनकी श्रीमती पूर्ण रूपमा सुरक्षित थिइन्। जब फखरजादेका सुरक्षाकर्मी निसान भ्यानतर्फ अघि बढे तब पुरै भ्यान कुनै पनि प्रमाण बाँकी नरहने गरी विस्फोट भयो। मोसादले यो अपरेसन यति कुशलतापूर्वक सञ्चालन गर्यो कि अमेरिकासम्म हेरेको हेरे भयो। सन् 2020मा अमेरिकाले मोसादको सहयोग लिएर फेरि अर्को हत्या गरायो। उनी इरानी मेजर जनरल कासिम सुलेमानी थिए, जो मध्यपूर्वको समग्र सैन्य अपरेसन सम्हालिरहेका थिए। उनलाई बगदाद एयरपोर्ट बाहिर अमेरिकी MQ-9 reaper ड्रोनको सहयोगमा मिसाइल प्रहार गरेर मारिएको थियो।
तर उनलाई ट्र्याक गर्न त्यति सजिलो थिएन, किनकि सुलेमानीले आफ्नो यात्राको अवधिमा 3 पटक मोबाइल नम्बर परिवर्तन गरेका थिए। तर यसका बावजुद तेल अभिभमा बसेर मोसाद उनका सबै गतिविधि ट्र्याक गर्न सफल भयो। यो इरानीहरूका लागि यति दुःखदायी घटना थियो कि इरानभर 3 दिनसम्म राष्ट्रव्यापी शोक मनाइयो। सायद त्यसैले भन्ने गरिन्छ कि एकपटक मोसादको हिट लिस्टमा कुनै व्यक्तिको नाम पर्यो भने उसलाई उम्कन गाह्रो मात्र होइन, असम्भव हुन्छ। त्यसैले अहिले मोसादकै कारण इजरायलको बहुसंख्यक देशहरूसँगको भूराजनीतिक सम्बन्ध निकै राम्रो छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर अवश्य आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।